झरिसकेको छ नि त अहिले त है। हेलो साथीहरू, आज चाहिँ हामी यता भाइरल ठाउँ छ, अहिले एकदमै चलेको ठाउँ, यो फुल भएको ठाउँमा छौँ। आज चाहिँ हाम्रो 1 घन्टाको यात्रा छ होइन, हामी बेलबारीसम्म पुग्ने योजनामा हिँडेको छौँ।
दामी ठाउँ। एकचोटि आएर बिर्सिहाल्नु भयो। यता कस्तो राम्रो आम्मामा।
यो चाहिँ अहिलेको सिजनको भाइरल फुल हो,
के कालिज फार्म यहाँ छ त?
शान्ति चोक कालिज फार्म होइन, आमाले त अर्को के भन्नुहुन्थ्यो,
कालिज फार्म,
परै छ कालिज फार्म एउटा।
कालिज फार्मदेखि उतै हो। मौजो खोला पुल, यो पुल पनि कटेको थियो।
अँ
यहाँदेखि चाहिँ कता हो त?
यहाँदेखि त उतै होला नि, गएकै गर्नु पऱ्यो।
के चोक हो यो? चोकको नामै छैन तर।
अब म यता त रहेछ है,
केराबारी त आइपुग्न आँटेको त।
कस्तो राम्रो देखेको।
केराबारी उयो माथिको
उयो माथिको
त्यहाँ एउटा पुल छ क्या लामो, त्यो पुल नबनिकन आएको थियौँ क्या हामी होइन। उनी मगरै मगर आएको, बाटै अल्मलिने खालको छ क्या।
केराबारीको नगरपालिका ऊ त्यो माथि रहेछ नि।
होला
राम्रो ठाउँ हो त यो त, धरानै हो जस्तो हो यो, अलिक मधेस होइन नि त।
यहाँ हेर न पुल आमा,
आमा कति राम्रो ठाउँ हो यो। आहा
उयो कस्तो लामो पुल छ। यो पुल नबनिकन चाहिँ आएको थियो क्या म एकचोटि। अनि
आमा
केराबारीको अब कहाँ अमन हुनुहुन्थ्यो होइन, अमन हुन्थ्यो होइन, दामी छ है।
पहाडी पहाडी परेको क्या, राम्रो ठाउँ हो यो है।
यो पुल नबनी हिँड्दा चाहिँ माथिबाट
आमामा क्या लामो पुल हो यो। ल खदम खोला पुल अरे है, खदम। 400 मिटर रहेछ अनि
कदम खोलाको पानी चोखो छ भने नि गीत हो। कदम भन्छ खदम हो।
खदम खोला अरे। आमामा कत्रो फाँट हो यो। यो बर्खामा चाहिँ झ्यापै छुट्टै आउने रहेछ पानी, तर यो कुनै पनि हालतमा डुबाउ हुने ठाउँ छैन क्या।
यताबाट
400 मिटर रहेछ यो पुल,
यो पुलको लम्बाइ।
पुलको लम्बाइ 400 मिटर। यो अगाडि चाहिँ केराबारीको नगरपालिका हुनुपर्छ पक्कै पनि। ल यो चाहिँ केराबारी स्ट्यान्ड रहेछ, हामी चाहिँ केराबारी स्ट्यान्ड आइसकिसक्यौँ। अब हाम्रो यात्रा अझै अगाडिसम्म हुनेछ।
अब हामी उता जानुपर्छ,
अब खोर्सानी भन्ने ठाउँ थाहा छ तपाईँलाई?
त्यहाँबाट त्यो परदेखि
मलाई खासै मधेस जस्तो लागेन हौ केराबारीहरू चाहिँ। उतो हो क्या हौ?
नगरपालिका हो।
तपाईँ त उता उतै गएको होला रिटाङ।
होइन नि, उतादेखि जाँदा के उयो छ भने क्या पर
अँ
चाहिँ अब खोर्सानी निक्लिने हो, अनि खोर्सानीदेखि फेरि
रोटेपिङ चोक केराबारी अरे।
खोर्सानी निक्लेर फेरि पूर्व झापापट्टि लाग्ने हो। म चाहिँ
यहाँदेखि त पुरै जङ्गल आउँछ हो।
जङ्गलै जङ्गल
र साथीहरू हामी चाहिँ खोर्सानी चोकतिर लागिसकेको छौँ। यो चाहिँ केराबारी स्ट्यान्डदेखि उँधोको जङ्गल हो। एकदम शीतल ठाउँ रहेछ।
चर भन्दैछु है,
हो कस्तो देखेको।
कस्तो देख्यो त? मात्रै हुन्छ, यताको चाहिँ फेरि सबै सुरिलो मात्रै।